त्यसपछि गएको गयो भयो, यही छोडी नोकरी छोडिदियो।
होइन दाइ, अब भाइलाई पनि त्यस्तो कुरा भन्नुहुन्छ भने दाइ भाइको के रिलेसन?
तपाईँ भाइ हो कि तपाईँ दुश्मन हो यार? तपाईँ कर्मचारी हो कि तपाईँ कर्मचारी हो कि तपाईँ मतलब त्यो कम्युनिस्ट पार्टीको तपाईँ कार्यकर्ता हो?
होइन होइन
तपाईँ कम्युनिस्टको पनि गर्दैन।
होइन होइन, म कर्मचारी हो नि।
तपाईँलाई बताउँछु म, तपाईँलाई बताउँछु। हामी अब अहिले हामीलाई यो गर्न दिनुहोस्, त्यसपछि बताउँछौँ। त्यसपछि एक त कुरो यो हो कि
होइन, के छ त्यसमा भन्नु न दाइले। म चाहिँ
के के भनेको थियो तपाईँलाई मैले पहिले सुरुमा त्यो 10वटा 12वटा ट्रान्सफर्मर रोक्दा के के भनेको थिएँ? अहिले पनि
चारवटा ट्रान्सफर्मर त एउटा हजुरको कहाँ त चारवटा ट्रान्सफर्मर छँदैछ नि। एउटा गयो पुला के अरे के भन्छ तपाईँको हिराचन्दको एरियामा गयो एउटा, अनि एउटा यहीँ नदी साइडमा लाग्यो दुईवटा, अनि दुईवटा ट्रान्सफर्मर त छँदैछ यहाँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक ठिक छ ठिक छ। तपाईँ अब तपाईँले कार्यालय चलाउने, प्रमुख चलाउने तपाईँमा त्यो क्षमता छैन। तपाईँमा त्यो क्वालिटी, तपाईँ त्यो क्षमता होइन। तपाईँ त्यो अर्काको अन्डरमा बस्ने मान्छे हो। तपाईँले आफ्नो क्षमता,
होइन होइन, त्यस्तो कुरा नभन्नु न दाइ। अब
तपाईँले आफ्नो क्षमता पनि देखाइसक्नुभयो, क्षमता पनि देखाइसक्नुभयो, क्वालिटी पनि देखाइसक्नु, तपाईँले आफ्नो औकात पनि देखाइसक्नुभयो होइन? यो त सबै जनताको करबाट उठेर गएको पैसा हो।
एकदम एकदम
औकात देखाइहाल्नुभयो। त्यसपछि के हुन्छ, कर्मचारीले कति उसमा रहनुपर्छ भन्ने कुरो त तपाईँले अब थाहा पाउनुहुन्छ। अहिलेसम्म तपाईँले के छ भनेपछि यो चाहिँ अर्काको अन्डरमा बसेका कर्मचारी अहिले तपाईँ इन्चार्ज हुनुभयो, तपाईँ आफ्नो औकात हेर्नुहुन्छ। तपाईँ 2-4 दिन
मैले कसैको अन्डरमा बसेको छैन दाइ। तपाईँको कुरा मलाई कुनै पार्टीले पठाएको छैन, म डाइरेक्ट आफ्नो एमडी साहेबको त्यसबाट आएको छु।
बस। अब तपाईँ जसको आडमा तपाईँ हुनुहुन्छ, तपाईँ अब 4 दिनपछि तपाईँको औकात म देखाइहाल्छु। अब त्यसपछि किन तपाईँ ज्यादा सहयोग गर्नुहुन्छ?
अब फेरि हजुरसँग मैले बस्न कोसिस गरिरहेकै छु भनिरह।
त्यसपछि तपाईँ
अस्ति चाहिँ अब मेरो स्टाफ मिटिङ पऱ्यो, त्यस कारण मैले बस्न सकिनँ दाइसँग।
होइन भने तपाईँसित 11, 12 गते, 12 गते 15 गतेभित्रै तपाईँसित हामी बस्छौँ। तपाईँसित व्यक्तिगत म भेट पनि दिँदैन, तपाईँलाई टाइम पनि दिँदैन। तपाईँको त्यो औकात, तपाईँको मूल्य चाहिँ हैसियत के हो, म तपाईँले अब 15 गतेभित्र चाहिँ तपाईँले थाहा पाउनुहुन्छ।
यसो रिसाइदियो भने दाइ त भाइलाई चाहिँ अहिले त्यो गरिदिनु दाइ। होइन
तपाईँ माओवादी, तपाईँ कम्युनिस्ट पार्टीको कार्यकर्ता हो या तपाईँ मतलब कार्यालय प्रमुख हो?
होइन, कार्यालय प्रमुख हो,
यो जनताको करबाट तलब खाएर तपाईँको मतलब चाहिँ कम्युनिस्ट पार्टीले तपाईँलाई तलब दियो कि नेपाल सरकारले दियो? चुनाव त हुन्छ जान्छ, चुनाव त जितिन्छ हारिन्छ, त्यसो त के सरकार हुन्छ?
नेपाल सरकारले दियो, नेपाल सरकारले दियो। होइन होइन, नेपाल सरकारले दियो हो दाइ।
भइहाल्यो। तपाईँलाई मैले त्यो 10वटा ट्रान्सफर्मर रोक्दाखेरि ए मतलब चाहिँ दिएछ, तपाईँ यस्तो नगर्नु होला भने सरासर वडा कार्यालयको अहिले पनि हिजो म पुनर्वासबाट आउँदा एउटा ट्रान्सफर्मर वडा अध्यक्षको घरमा छ, तारको बन्डल उसको घरमा छ। के तपाईँको
होइन होइन, वार्ड अध्यक्षको घरमा त्यो काम गर्नलाई लग्यो होला, तर त त्यो उसको छैन दाइ।
काम गर्न तेरो बाबु हो, तेरो बाबु हो त्यो मतलब वडा अध्यक्ष तेरो बाबु हो।
होइन, त्यस्तो कुरा नभन्नु न।
कार्यालय तेरो कार्यालयमा हुने हो कि मतलब चाहिँ वडा अध्यक्षको मतलब चाहिँ घरमा मतलब हुने हो?
होइन,
तपाईँ त एक हप्ताभित्र सर्व मागेर जानुहुन्छ, जानुहोस् होइन भने म अहिले आएर कुल्डो म त्यहाँ आएर लत्ता लत्ता हानेर कुल्डो म अफिसमा आएर याद गर, वार्ता कुरो नगर साला बेकुफ।
त्यस्तो कुरा नगर्नु भाइ दाइ,
तेरो मतलब त कम्युनिस्ट पार्टीको मतलब चाहिँ कार्यकर्ता होइन?
त्यस्तो नरिसाउनु न तपाईँ।
किन नरिसाउने? मैले तँलाई के भनेको थिएँ तेरो अफिसमा आएर, ए डी साहब यसो नगर उसो नगर र यस्तो नगर उसो नगर भन्ने। म त मलाई त बिना मगरको भयो, तेरो बाबु बिना मगरको मलाई त बजेट दियो त्यो उसको घरको हो।
बिना मगर को हो मेरो? कोही होइन।
तेरो मलाई चाहिँ तेरी आमा हो कि तेरो मलाई चाहिँ फुपू, म बताउँछु तँलाई अब बताउँछ साला। राख फोन अहिले चुपचाप लाग।
हेर्नु दाइ, फोहोर कुरा नबोल्नु।
को तँलाई म अहिले मलाई चाहिँ त्यहीँ भित्र आएर मलाई कहाँ छ, मलाई त्यहीँ भित्र आएर मलाई चाहिँ तँलाई म फुटबल बनाउनु साला बेकुफ। तँलाई कति भने मैले मलाई चाहिँ साला राज्यको ढोक्टीमा मलाई चाहिँ एउटा पार्टीको मात्रै मलाई चाहिँ उसलाई चाहिँ उसले दिएको उसले दिएको भन्ने साला।
होइन, म कहाँ भन्छु उसले दिएको, बिना मगरको नाम मैले भनेको छैन दाइ।
पक म बताउँछु नि तँलाई। अहिले म 2-4 दिन बिजी छु, तँलाई लेखेर दिएँ, तेरो हाकिमलाई दिएको छु, सिडिओलाई दिएको छु। अब त्योभन्दा पहिले गए गए, नगएपछि तेरो मैले जानेको छु। मैले तेरो मैले के गर्छु मलाई थाहा छ साला बेकुफ। मलाई चाहिँ करबाट उठेको पैसा सबै जनतालाई जहाँ ट्रान्सफर्मर राख्नुपर्ने त्यो ठाउँमा नराख्न खोजेर अनि सबै ठाउँमा गर्ने बेकुफ। अनि मलाई चाहिँ एउटैको मलाई चाहिँ उसमा गएर मलाई चाहिँ राख्ने।
त्यस्तो।